जसरी साथीहरूले ए हामी त टेनसम्म सँगै पढ्थ्यौँ, अहिले पनि सँगै पढ्यौँ, एउटा साथी र अर्को साथीको गोल छुट्टै छ, तिनीहरूको आफ्नो इच्छाहरू छुट्टै छ भने हामीले त्यही पनि के गर्छौँ त भनेदेखि साथीहरू एउटा स्ट्रिममा गर्छ भने म पनि यही स्ट्रिममा जान्छु है त भनेर चाहिँ पियर प्रेसरबाट एउटा स्ट्रिम, रङ स्ट्रिम हामी चुज गर्छौँ। हामीले यसो पढेको छ भने नि हामी 2 वर्ष कि 4 वर्ष लाएर पढ्यौँ भने पनि हामीले हाम्रो गोल, हाम्रो इन्ट्रेस्ट थाहा हुँदैन, पढ्दै कमाउने भने कसैले पनि सिकाएको हुँदैन र हामीलाई पनि रियलाइज हुँदैन कि गइन्छ, पढिन्छ, आइन्छ, गरिएछ के अरे भनेर। तर हामीले पछि गएर धेरै पछुतो हुन्छ कि हामीले सुरुबाटै हाम्रो। नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। यदि हजुरले अहिलेसम्म कुन स्ट्रिम लिने भनेर चुज गर्नुभएको छैन र स्टिल कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो हजुरहरूलाई है। र मैले चाहिँ आज हजुरहरूले कसरी हामीले रङलाई छोडेर राइट पाथ, राइट ट्र्याकमा हामी हिँड्न सक्छौँ, जसले गर्दा हाम्रो फ्युचरलाई अलिकति सेक्योर होस् र हामीले राम्रोसँग हाम्रो स्ट्रिम चाहिँ र हाम्रो जुन करियर छ त्यो अगाडि जान सकौँ भनेर। र मैले लास्टमा चाहिँ एकदम प्रो टिप दिन्छु जुनले गर्दाखेरि हजुरलाई त्यो आफ्नो करियर चुज गर्नको लागि एकदम सजिलो हुन्छ है त। ल अब हामी ढिलो नगरिकन अगाडि बढौँ है त। अब हामीलाई थाहा छ कि कुनै पनि स्ट्रिम चुज गर्नभन्दा अगाडि चाहिँ एससी पछाडि, मेन भनेको एससी पछाडि धेरै प्रेसरहरू आउँछ, सोसाइटीबाट आउँछ, साथीहरूबाट आउँछ, फ्यामिलीबाट आउँछ है। यो धेरै प्रेसरहरू छ है। अब समाजबाट, सोसाइटीबाट कसरी आउँछ भने ए यो चुज गर, यो राम्रो छ, यो बेस्ट छ भनेर आफ्नो गोल एकातिर हुन्छ, हाम्रो जुन इन्ट्रेस्ट एकातिर हुन्छ, तर हामीले यो लिन पर्छ भनेर समाजमा मान्छेहरूले यसले यो लियो त्यो लियो भनेर भनिरहेको हुन्छ र हाम्रो सोसाइटी प्रेस्टिज, सोसाइटी प्रेसरबाट पनि हामीले एउटा चुज गरेका हुन्छौँ। दोस्रो छ साथीहरूकोबाट पियर प्रेसर, के केही कुरा हामीले अर्न गर्न पाएको भए भनेर चाहिँ हामीलाई चाहिँ पछुतो हुन्छ। त्यही जसरी साथीहरूले ए हामी त टेनसम्म सँगै पढ्थ्यौँ, अहिले पनि सँगै पढ्यौँ, एउटा साथी र अर्को साथीको गोल छुट्टै छ, तिनीहरूको आफ्नो इच्छाहरू छुट्टै छ भने हामीले त्यही पनि के गर्छौँ त भनेदेखि साथीहरू एउटा स्ट्रिममा गर्छ भने म पनि यही स्ट्रिममा जान्छु है त भनेर चाहिँ पियर प्रेसरबाट एउटा स्ट्रिम, रङ स्ट्रिम हामी चुज गर्छौँ। र अर्को छ फ्यामिली प्रेसर है। अब फलानाको छोरोले यो स्ट्रिम लियो, यति राम्रो लियो, यसरी जाने रे भनेर हामीले फ्यामिलीबाट पनि प्रेसर आएर हामीले के गर्छौँ त भन्दा रङ स्ट्रिमलाई चाहिँ हामी चुज गर्छौँ। त्यही भएर यो कुनै पनि प्रेसर, यदि हजुरले यस्तो यो तिनवटा प्रेसरबाट यदि हजुरहरूले चुज गर्नुभएको छ भने यो एकदम रङ हो है त। यो एक्सटर्नल प्रेसर हजुरले लिने नै होइन है। हजुरले आफूले नै आफ्नो डिसाइड, आफ्नो इच्छा, आफ्नो गोल के छ पहिले डिसाइड गर्नुभएको छ भने एकदम राम्रो भयो, हजुर त्यही अनुसार जानु पर्यो। र सबभन्दा ठुलो मिसकन्सेप्सन के छ भने साइन्स भनेको राम्रो हो, म्यानेजमेन्ट ठिकै हो र ह्युमेनिटिज भनेको वर्स्ट हो। यो सबभन्दा बढी मिसकन्सेप्ट हो, किनभने आर्ट्स एन्ड ह्युमेनिटिजले लिएको विद्यार्थीले एकदम राम्रो है इन्ट्रेस्ट छ भने आफ्नो करियरमा, आफ्नो पाथमा, आफ्नो गोलमा एकदम राम्रो गरेर एकदम धेरै राम्रो गरेको पनि छ। साइन्स लिएकोले एकदम नराम्रो र पछि गएर होइन आफ्नो करियरै डुब्ने टाइपको हुन नि सक्छ है। त्यही भएर यो तिनवटा साइन्स भनेको राम्रो हो, म्यानेजमेन्ट ठिकै हो र आर्ट्स र ह्युमेनिटिज चाहिँ एकदम खतम हो भन्ने छ भने हजुरहरूलाई यो चाहिँ मिसकन्सेप्सन पनि यो हटाइदिए हुन्छ है। किनभने कुनै पनि स्ट्रिम चाहिँ राम्रो नराम्रो हुन्न, त्यो हजुरहरूको गोल, हजुरहरूको प्यासन, हजुरहरूको इन्ट्रेस्ट अनुसार चाहिँ फरक हुने कुरो। र यसैले नै यही मिसकन्फ्युजनले हामीले यदि यो थाहा भएन, यो मैले आज भनेको यो गाइडहरू हजुरलाई थाहा भएन, हजुरले कुन कतातिर जाने भनेर अझै स्टिल कन्फ्युज भयो भने हामी चाहिँ रङ डिसिजनतिर जान सक्छौँ, रङ डिसिजन हुनसक्छ हाम्रो है। त्यही भएर हाम्रो राइट डिसिजन कसरी जाने, हाम्रो मिसकन्फ्युजन है, हाम्रो कन्फ्युजन रङ डिसिजनलाई चाहिँ कसरी एभोइड गर्ने, त्यो कुरा हामी अगाडि गएर हेर्छौँ है त। ल सबभन्दा पहिला चाहिँ हामीले स्ट्रिम चुज गर्दाखेरि प्रेसरमा, प्रेस्टिजमा या भनौँ कुनै पनि दबाबमा चाहिँ लिनुहुन्न, हामीले हाम्रो गोल र हाम्रो इन्ट्रेस्ट चाहिँ क्लियर हुनुपर्छ है त। ल अब हामी जाऊँ मेन गोलतिर, जुन चाहिँ हाम्रो स्ट्रिम के चुज गर्ने त है। नेपालमा हेर्ने हो भने नेपालमा चाहिँ हाम्रो यो पाँचवटा तरिकाबाट जान सकिन्छ है। प्लस टू पछि, सरी टेन पछि, एससी पछि चाहिँ हामी जाने भनेको साइन्समा, म्यानेजमेन्टमा, ह्युमेनिटिजमा, एजुकेसनमा र डिप्लोमा, यो सिटिभिटी र डिप्लोमा कोर्स हुन्छ। यो 3 वर्षको कोर्स हुन्छ। हामी सिधै है जसरी हामीले इन्जिनियरिङहरू पढ्न सक्छौँ सिधै हैन, हामीले सिभिलदेखि लिएर मेकानिकलदेखि लिएर आइटीदेखि लिएर 3 वर्षको डिप्लोमा कोर्स पढ्न सक्छौँ सिधै 10 कक्षापछि है। र यसैमा हामीले पिसिएल नर्सिङ पढ्न सक्छौँ, अरू अरू कोर्स पनि हुन्छ जुन चाहिँ 3 वर्षको सिटिभिटीले छुट्टै गरेको हुन्छ, त्यो त्यतातिर हामी जानै सक्छौँ है। यो लास्टको र हाम्रो यो स्ट्रिमहरू साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन यिनीहरू। अब म यो वान बाई वान जान्छु, कुन कुनमा हजुरहरूको इन्ट्रेस्ट हुनसक्छ र हामी कहाँ जान सक्छौँ त्यो कुरा हामी अगाडि जान्छौँ है त। यो हाम्रो अहिलेसम्म नेपालमा प्लस टूमा हुने स्ट्रिम चाहिँ मेजोरिटी यही 5वटा हो र यो 5वटा म वान बाई वान म जान्छु। हजुरहरूलाई कुनमा इन्ट्रेस्ट लाग्छ र कुनमा डाउट छ या केही छ भने हजुरहरूले भन्नुहोला है त, तल कमेन्ट लेख्नुहोला। ल पहिला जाऊँ हामी साइन्स स्ट्रिममा। साइन्स स्ट्रिममा है, साइन्स स्ट्रिम कस्तो हो भने अब भन्छ कि साइन्स अलिकति गाह्रो छ, हो गाह्रै नै छ है। कतिपय मान्छेहरूले सुरुमा साइन्स लिन्छन्, साइन्स लिएपछि नसकेर फेरि म्यानेजमेन्टतिर गएको पनि धेरै धेरै देखिन्छ हामीले उदाहरणहरू है। तर हजुरहरूले यदि साइन्सको लागि हो भने पहिल्यै मेन्टल्ली अलिकति स्ट्रङ गरेर अलिक पढ्नको लागि प्रिपेयर भएर बस्नुपर्ने नै हुन्छ है। र साइन्समा चाहिँ हाम्रो दुईवटा ग्रुप हुन्छ, एउटा बायोलोजी ग्रुप हुन्छ, एउटा चाहिँ म्याथ ग्रुप हुन्छ। म्याथ ग्रुप जेनरली इन्जिनियरिङतिर गएको हुन्छ भने हाम्रो यो पिसिबी है, यो बायोलोजी ग्रुप चाहिँ हाम्रो धेरै मेडिकल फिल्डतिर है, एउटा इन्जिनियरिङ फिल्डतिर जान्छ यो हाम्रो पिसिएम लिने र पिसिबी चाहिँ मेडिकल सरी पिसिबी लिने चाहिँ हाम्रो डक्टरको फिल्ड मेडिकल फिल्डतिर जान्छ भने पिसिबी भनेको हाम्रो इन्जिनियरिङ फिल्डतिर हुन्छ है त। अब यो हाम्रो पिसिबीमा के लिनुपर्छ भन्दा फिजिक्स, केमिस्ट्री, बायो लिएको हुन्छ जेनरली भने यो पिसिबीमा जुन इन्जिनियरिङ फिल्ड हुन्छ त्यो फिजिक्स, केमिस्ट्री, म्याथ लिएर चुज गरेको हुन्छ। र यसबाट हामीले के के करियर हुन्छ भन्दा डक्टर, इन्जिनियर, फार्मेसी, पछि बिएससी गएर पढ्छु भन्यो भने रिसर्च होइन, एग्रिकल्चर, फरेस्ट्री, ल्याब टेक्निसियन है, यिनीहरू धेरै कुराहरू हामीले चाहिँ साइन्सबाट हुन छ। र यदि हजुरहरू पढाइमा पनि राम्रो हुनुहुन्छ, मैले साइन्स लिउँ कि म्यानेजमेन्ट इजी स्टिल अझै हजुर कन्फ्युजनमा हुनुहुन्छ भने र हजुरहरूलाई अझै साइन्समा इन्ट्रेस्ट छ भने हजुरले प्लस टूमा चाहिँ मजाले प्लस टू चाहिँ साइन्सले पढ्नु होला है त। र यसमा चाहिँ हजुरहरूले बायोलोजी पढ्ने कि म्याथ पढ्ने छ भने यदि हजुर पहिले इन्जिनियर लिँदिनँ भनेर डिसाइड छ भने हजुरले बायोलोजी लिनु होला र मैले मेडिकल पढ्दिनँ भन्यो भने पिसिएम लिनु होला। तर हजुरले पिसिबी प्लस एम है बायोलोजी लिएर र म्याथ पनि एक्स्ट्रा पढ्नुभयो भने जहाँ पनि हजुर जान पाउँछ, इन्जिनियरतिर नै जान पाउनुभयो र यता मेडिकलतिर जान पाउनुभयो है। त्यही भएर यो बायोलोजी चाहिँ जसै लिन पर्छ है यदि हजुर मेडिकलतिर जाने हो भने। तर यदि मेडिकलतिर जाने होइन भने यो म्याथ लिनुभयो भने पुग्छ हजुरहरूले है। र यो सँगसँगै कम्प्युटर पनि हुन्छ, बायोलोजी नलिने रे, यसरी हामी अगाडि जान सक्छौँ है त। यो दुईवटा स्ट्रिम यदि साइन्स लिने हो भने पनि यसमा हजुरहरूले पहिल्यै डिसाइड गर्नुपर्ने हुन्छ, यो बायोलोजी ग्रुप हुने कि हामी म्याथ ग्रुप हुने भनेर यतातिर डिसाइड गर्नु पर्यो है। दोस्रो छ हाम्रो म्यानेजमेन्ट फिल्ड छ। म्यानेजमेन्ट फिल्डको दुईवटा फोकस पोइन्ट हुन्छ, एउटा एकाउन्टिङ र फाइनेन्सियल हुन्छ भने म्यानेजमेन्ट र बिजनेस स्टडी। हामीले जुन पनि कोर्स लियौँ भने पछि गएर जता पनि जान पाइन्छ। यसको लागि यो अघिको झैँ बायोलोजी लियो भने मेडिकल जान नपाइने, इन्जिनियर लियो भने हाम्रो इन्जिनियरिङको छ भने बायोलोजीतिर जान नपाइने भन्ने छ भने यस्तो चाहिँ गर्न मिल्दैन, यस्तो चाहिँ छैन यसमा। यसमा चाहिँ हजुरले जुन टाइपको यहाँ कोर्स फरक फरक हुन्छ, हामीले सब्जेक्ट अनुसार हामीले लिनपर्छ, पछि गएर हामीले सब्जेक्ट चेन्ज पनि हामीले गर्न सकिन्छ र पछि चाहिँ यसमा चाहिँ म्यानेजमेन्टमा चाहिँ गाह्रो हुन्न, हामी जताको स्ट्रिममा पनि जान सकिन्छ पछि गएर है। र यसमा चाहिँ हामीले के के छ त हाम्रो करियर अप्सन भन्दा ब्याङ्कर हुन सकिन्छ, हामी सिए हुन सकिन्छ है, इन्टरप्रिनियर हुन सकिन्छ। यदि हजुरहरूको पहिले माइन्डेड म बिजनेस गर्छु, पैसा कमाउनु छ, बिजनेस माइन्डेड छ भने हजुरहरूले म्यानेजमेन्ट लिनु होला, होटल म्यानेजमेन्ट होइन, मार्केटिङ, बिजनेस होइन, डिजिटल मार्केटिङ, यस्तो यो बिजनेसमा बढी ओरिएन्टेड छ भने चाहिँ यो लिँदा हुन्छ। र हजुरहरू धेरै टेक्निकल कुराहरूमा है, र हजुरहरू धेरै इन्जिनियरिङ कुरा, टेक्निकल कुराहरूमा बढी फोकस हुन चाहनुहुन्छ भने यो साइन्स स्ट्रिम लिँदा राम्रो हुन्छ है। ल अब अर्को जाऊँ हामी ह्युमेनिटिज र आर्ट्सतिर। यदि होइन मलाई अझै स्टिल कन्फ्युजन छ र हजुरलाई अलरेडी थाहा छ कि मैले के गर्छु भनेदेखि ह्युमेनिटी आर्ट्स है, यसमा हाम्रो करियर अप्सन के के हुन्छ त भन्दा जर्नल म जर्नर हुन्छु, पहिल्यैबाट डिसाइड छ कि म जर्नर हुन्छु भनेदेखि हजुर यता जान सक्नुहुन्छ। लयर हुन सक्नुहुन्छ हजुरहरू है, सोसल वर्करतिर जान सक्नुहुन्छ, साइकियाट्रिक्सदेखि लिएर पोलिटिकल लिडर लिने जुन ह्युमेनिटिज र आर्ट्सले हो, मिडिया पर्सनालिटिज होइन, मिडियातिर म जान्छु, कन्टेन्ट क्रिएसनतिर जान्छु भनेदेखि यो सबै चाहिँ हाम्रो ह्युमेनिटिज र आर्ट्सतिर है। अनि लयर भयो हजुरहरू, प्लस टूमा सिधै हामी ल पनि पढ्न सक्छौँ है। यो हजुरहरूलाई थाहा छैन भने याद गरेर राख्नु, सिधै प्लस टूमा यदि हजुरहरू लयर हुनु छ, म लयर हुन्छ भने नि सिधै गएर हजुरहरू लमा भर्ना गर्दा हुन्छ। स्कुलहरूमा लको फ्याकल्टी हुन्छ, त्यहाँ गएर हजुरहरू सिधै गएर भर्ना हुँदा हुन्छ है त। यसरी हजुरहरूले चाहिँ यो ह्युमेनिटिज र आर्ट्समा चाहिँ यो दुईटामा चुज गर्न सक्नुहुन्छ। र अर्को हाम्रो अन्तिममा रहेको छ यो डिप्लोमा कोर्स है। यो सिटिभिटीको कोर्स हो जुन चाहिँ हाम्रो नेपाल सरकारले एउटा छुट्टै सिटिभिटी बनाएको छ। उसमा चाहिँ कति वर्षको हुन्छ भने यो 3 वर्षको हुन्छ। यसमा चाहिँ हाम्रो इन्जिनियर, इलेक्ट्रिकल, कम्प्युटरदेखि लिएर PCL nursing, as a health assistant, धेरै जसोले हेल्थ एसिस्टेन्ट पढेको हुन्छ पछि ब्याचलरमा गएर, र यो एग्रिकल्चर, होटल म्यानेजमेन्ट। यो चाहिँ किन छ त भन्दा यदि हजुर स्किल बेस्ड लर्निङ, किनभने हामी योभन्दा पछाडिको पुरै भनेको स्किल बेस्ड लर्निङ छ र यसले चाहिँ छिटो जब पनि पाइन्छ, हामीले पढ्दै काम गर्दै पढ्दै काम गर्दै पनि गरिन्छ र यो चाहिँ बढी प्र्याक्टिकल एजुकेसनमा छ। र म चाहिँ स्किल बेसमा जान्छु र म पहिल्यै हजुरहरूको डिसाइड छ, पहिल्यै म यो इन्जिनियरको ल सिभिल इन्जिनियर पढ्छु, पहिल्यै म कम्प्युटर इन्जिनियर पढ्छु, पहिल्यै होटल म्यानेजमेन्ट पढ्छु, नर्स पढ्छु भन्ने छ भने हजुर सिधै यसमा जानुभयो भने पहिले हजुरको स्किल बेस पनि हुन्छ, जब अपर्च्युनिटी पनि एकदम छिटो बढ्छ, फास्ट हुन्छ। किनभने एससी पछि नै हामी सिधै स्किल बेसमा गएर जान पाइयो है। किनभने प्लस टू पछि हामीले फेरि ब्याचलर पढ्न पर्ने हुन्छ, ब्याचलर पास गरेपछि बल्ल जब हुन्छ। तर यसमा चाहिँ हामीले सिधै सिटिभिटी र 3 वर्षको डिप्लोमा कोर्स गऱ्यौँ भने सिधै जबमा हामी जान पाइन्छ। यसरी हाम्रो यदि हजुरहरूको अलरेडी डिसाइड फिक्स छ भने यसमा जानु होला है। अनि अर्को यसमा चाहिँ यसैमा ल है, हजुरहरूले ल म अलरेडी ल पढ्छु, ल पढ्ने भन्ने डिसाइड छ भने ल पढ्नु होला यसरी सिधै है। यसरी हजुरहरूले यो 5वटा स्ट्रिममा चाहिँ जान सक्नुहुन्छ है त। यो 5वटा स्ट्रिममा चाहिँ जतातिर हजुरहरूको इन्ट्रेस्ट छ त्यतातिर जान सक्नुहुन्छ। र यसमा मेजर सबभन्दा बुझ्न पर्ने कुरा है, अहिले नै म कसैले अहिले नै हजुरले क्लियर हुनु होला कि जसरी यहाँ हजुरको जस साइन्स लिएछ नि, यदि हजुरले साइन्स लिनुभयो भने साइन्समा नि अझ फिजिक्स, केमिस्ट्री, म्याथ र बायो लिनुभयो भने हजुरले कुनै पनि प्लस टूमा गएर यो 5वटा मध्ये कुनै पनि स्ट्रिममा लिन सक्नुहुन्छ कि हजुरहरू म्यानेजमेन्टमा नै जान सक्नुहुन्छ, प्लस टू ब्याचलरमा गएर ह्युमेनिटिजमा, एजुकेसनमा, टेक्निकल, यी चाहिँ स्टिल हजुरहरूलाई कुन लिम कुन लिम, तर पनि हजुर साइन्समा इन्ट्रेस्ट छ, तर पनि हजुरलाई पढाइतिर मन छ, किनभने फेरि पढ्न नसक्ने छ भने चाहिँ नलिनु होला है। साइन्स लियो भने गाह्रो पर्छ, पढ्न सकिँदैन भने सिधै म्यानेजमेन्टबाट सुरु हुनु होला, नत्र चाहिँ यदि पढ्न सकिन्छ भने पिसिबी एमबी लिनुभयो भने है, यदि हजुरले कुनै पनि थाहा छैन पछि गएर ल हजुरले सपोज गरौँ अहिले चाहिँ हजुरले पिसिएम लिनुभयो, पछि गएर मलाई मेडिकलतिर जान मन लाग्यो भनौँ भने फेरि मिलेन क्या, त्यो गर्नै मिलेन। यदि हजुरले अहिले म्यानेजमेन्ट लिनुभयो, पछि गएर ए IT पढ्न पर्दो रहेछ, ए मैले यो मेडिकल फार्मेसीतिर पढ्न पाएको भए भनौँ भने त्यो पनि मिलेन के। त्यही भएर हजुरहरूले के गर्नु पर्यो त भन्दा यदि हजुरहरू राम्रो हुनुहुन्छ, मार्क्स 3.0 जिपिए भन्दा माथि आएको छ, साइन्समा अलिकति गर्न सकिन्छ भने हजुरहरूलाई र कुनै पनि अझै गोलै छैन, डिसाइडै छैन भने हजुरहरूले साइन्स लिनुभयो भने यसपछिको तलपट्टिको जुन हाम्रो स्ट्रिमहरू हुन्छ म्यानेजमेन्ट, ह्युमेनिटिज, कुनै पनि स्ट्रिममा हजुरलाई रोकटोकै हुँदैन, मजाले जान सक्नुहुन्छ है। र सपोज अब हजुरले म्यानेजमेन्ट लिनुभयो भने मलाई कुनै स्ट्रिम यो साइन्सको लिन मन लाग्यो भने, फार्मेसी नै लिन मन लाग्यो, एग्रिकल्चरै मन लाग्यो, फरेस्ट लिन मन लाग्यो भने हजुरले लिन सक्नुहुन्न है। त्यो चाहिँ हजुरले पहिले गर्यो। तर साइन्स लिनु भने म्यानेजमेन्टको कुनै पनि स्ट्रिम, ह्युमेनिटिजको कुनै पनि स्ट्रिम र एजुकेसनको कुनै पनि स्ट्रिम लिन सक्नुहुन्छ है त। र यो टेक्निकल र डिप्लोमा कोर्स भनेको त अब स्किल बेस हो, यिनीहरूले पनि अब 3 वर्ष पढे पनि फेरि हाम्रो ब्याचलर गर्नै पर्छ सिभिल इन्जिनियरमा। हजुरहरूले पढ्नुभयो भने नि सिभिल इन्जिनियर या कुनै इन्जिनियर लिनु भने ब्याचलर लिनुपर्छ। इभन यिनीहरूको 3 वर्षको हुन्छ भने हजुरहरूको त जम्मा 2 वर्ष सकिन्छ प्लस टू है, जम्मा कति वर्ष 2 वर्ष सकिन्छ। त्यो हो भने त हजुरहरूले यिनीहरूको भन्दा त 1 वर्ष चाँडै के हुन्छ त सकिन्छ। हाम्रो 1 वर्ष पहिल्यै चाहिँ हामीले कोर्स सक्न सक्छौँ यिनीहरूको भन्दा है, यदि हजुर स्टिल कन्फ्युज हुनुहुन्छ भने। र यहाँ टेक्निकल र डिप्लोमा कसलाई हो भनेदेखि म अलरेडी इन्जिनियरिङै पढ्छु, म नर्सिङै पढ्छु, म हेल्थ एसिस्टेन्टतिरै जान्छु, होटल म्यानेजमेन्टतिरै जान्छु, लतिर नि जान्छु भनौँ भने सिधै हजुरहरू गएर भर्न। फेरि यतातिर गएर फेरि अनडिसाइड भयो, मन भएन भने त फेरि हजुर त यहाँबाट निस्किने त पोसिबलै हुँदैन, चान्स पोसिबलै हुँदैन। त्यही भएर यो मध्ये हजुरहरू स्टिल राम्रो स्टुडेन्ट हुनुहुन्छ, पढ्न सक्नुहुन्छ भने साइन्स लिएर पछि स्ट्रिम चेन्ज गर्दा हुन्छ। म बिजनेसम्यान हुन्छु भने पछि ब्याचलरमा गएर पढ्न पाइन्छ, तर ह्युमेनिटिज पढेर म्यानेजमेन्ट पढ्न पाइनँ, म्यानेजमेन्ट पढेर साइन्स पढ्न पाइनँ, एजुकेसन पढेर म्यानेजमेन्टतिर हामी जान गाह्रो हुन्छ है त। र त्यसरी त्यही भएर हजुरहरूले यसरी पहिल्यै डिसाइड गर्नु होला है त। र यसरी हेर्नु होला, यदि हजुरलाई गाह्रै छ पढ्नको लागि, म साइन्स पढ्नै सक्दिनँ भन्ने छ भने हजुरहरूले म्यानेजमेन्टतिर गएर मजाले, धेरै भास्ट हुन्छ, म्यानेजमेन्टतिर जानुभयो भने नि योभन्दा पछिको सबै कुराहरू पढ्न पाउनुहुन्छ, म्यानेजमेन्ट जाँदा हुन्छ है त। र यसरी हो हजुरहरूले स्ट्रिम चुज गर्ने है त। र योभन्दा मैले अब लास्टमा सबभन्दा हजुरहरूलाई प्रो टिप दिने भनेर भनेको छु, एकदम यो चाहिँ जेन्युन प्रो टिप छ है, किनभने यो चाहिँ एकदम चाहिन पर्ने छ कि यो हामीलाई थाहा छ कि स्कुलहरूमा कसैले पनि होइन कमाउने, पढ्दै कमाउने भने कसैले पनि सिकाएको हुँदैन र हामीलाई पनि रियलाइज हुँदैन कि गइन्छ, पढिन्छ, आइन्छ, गरिएछ के अरे भनेर। तर हामीले पछि गएर धेरै पछुतो हुन्छ कि हामीले सुरुबाटै हाम्रो स्किल डेभलप गर्न पाएको भए, हामीले सानो कुरा केही कुरा सुरुवात गर्न पाएको भए, केही कुरा हामीले अर्न गर्न पाएको भए भनेर चाहिँ हामीलाई चाहिँ पछुतो हुन्छ। त्यही भएर र हामीलाई हाम्रो गोल पनि हामीले एकहोरो पढेछ भने नि हामीले 2 वर्ष कि 4 वर्ष लाएर पढ्यौँ भने पनि हामीले हाम्रो गोल, हाम्रो इन्ट्रेस्ट थाहा हुँदैन कि। त्यही भएर हामीले अहिलेबाट, अहिले 10 कक्षा हजुरले दिनुभएको छ भने 10 कक्षा पछि सानसानो केही हजुरहरूले स्किलहरू सिक्ने है, स्किलहरू सिकेर सानसानो फ्रिल्यान्सिङ है, हेऱ्यो फ्रिल्यान्सिङ, सानसानो कन्टेन्ट क्रिएसन है, सानसानो पार्ट टाइम जब अहिलेबाटै गर्ने के, पार्ट टाइम जब अहिलेबाट हामीहरूले स्किल के जसरी मोबाइलदेखि लिएर ल्यापटपदेखि लिएर रिपेयर गर्न छ भने त्यो टाइपको स्किल बेस कामहरू हामीले गऱ्यौँ भने अहिलेबाट हामीले थोरै थोरै पैसा पनि कमाइन्छ, स्किल पनि डेभलप हुन्छ र हामीलाई हाम्रो इन्ट्रेस्ट कता हो त भनेर पनि थाहा हुन्छ। हजुरले यत्तिकै बिहान अब अहिले के छ भने मर्निङको क्लास र इभिनिङको क्लास हुन्छ, मर्निङ जाने त दिनभरि आउने, बिहान जाने दिनभरि पढ्ने, अनि बिहानभरि पढ्ने र दिनभरि के हुने घर आयो सुत्यो, थकाइ लाग्यो सुत्यो, अनि फेरि गरेर एक वर्ष यत्तिकै बर्बाद हुन्छ। दिउँसो पढ्ने, बिहानै ढिलो उठ्यो, कलेज गयो, आयो, खायो, सुत्यो, फेरि उठ्यो, फेरि के हुन्छ बर्बाद हुन्छ। त्यही भएर यदि हजुरले स्टडीको साथसाथ है, पढाइ सँगसँगै है, पढाइ बिगार्न भन, फेरि मैले पढाइले भने यदि पढाइ बिग्रिन्छ भने यो नगर्नु। यदि हजुरले पढाइ सँगसँगै हजुरले यो कुराहरू है, फ्रिल्यान्सिङ, यो कन्टेन्ट क्रिएसन, यो पार्ट टाइमहरू र स्किल कुराहरू हजुरले गर्नुभयो भने हजुरहरूलाई हजुरको गोल पनि सही लाग्छ, हजुरलाई डिसाइड पनि म यो पढ्छु भनेर ब्याचलरमा ठिक हुन्छ। किनभने +2 पढेपछि नै थाहा हुन्न कि हामीले ब्याचलर कतातिर जाने भनेर। किन भन्दा केही पनि जसरी 10सम्म आइएको हुन्छ त्यसरी नै 11 12 पनि गइन्छ, पढिन्छ, आइन्छ, गइन्छ, पढिन्छ, आइन्छ, केही पनि हामीले अगाडि हेरेका हुन्न, साथीहरूसँग डुल्यो, हिँड्यो, आयो, त्यसले गर्दाखेरि केही पनि थाहा हुँदैन। त्यही भएर मैले के भन्छु भनेदेखि हजुरले हजुरको स्किल अनुसार काम गर्नुभयो भने हजुरले लास्टमा आफ्नो गोल चाहिँ पत्ता लगाउन चाहिँ सजिलो हुन्छ। जब हामीले काम गरिन्छ, जब हामीले स्किल सिकिन्छ, तब हामीलाई थाहा हुन्छ कि मेरो इन्ट्रेस्ट कतातिर छ र हजुरले ब्याचलरतिर स्योर हजुरले ब्याचलरतिर हजुरकै स्किलको करियर चाहिँ हजुरहरूले चुज गर्न सक्नुहुन्छ, हजुरकै गोलको चाहिँ करियर चुज गर्न सक्नुहुन्छ है त। र यसरी मैले हजुरहरूलाई भने यदि हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। मलाई फेसबुकमा हाम्रो इन्स्टामातिर डाइरेक्टली मलाई डिएम गर्नु भने म त्यहाँ हजुरलाई टिप्स दिन सक्छु है। र यसरी चाहिँ हजुरले लिन सक्नुहुन्छ। आजको मैले के भने यदि हजुरले र अब यदि हजुरले कुन स्ट्रिम लिनुभयो भने चाहिँ हजुर कता जान सक्नुहुन्छ र हजुरले चाहिँ कुन लिनुभयो भने चाहिँ असर हुँदैन है। जस्तै मैले के भने फिजिक्स, केमिस्ट्री, म्याथ र बायो लिनुभयो भने कुनै पनि स्ट्रिममा जानुभयो भने हजुरले कहीँ पनि असर गर्दैन भनेर मैले यहाँ भनेको छु। अरू म्यानेजमेन्ट हजुरहरू ह्युमेनिटिजतिर जानु भने त्यस्तो हुँदैन यदि हजुर अलरेडी आफ्नो स्किल आफ्नो गोल थाहा छ भने। तर सबभन्दा केही पनि थाहा छैन र कता जाने या यता साइन्सतिर फेरि रिटर्न आउन सकिँदैन भनेदेखि हजुरहरूले यो चाहिँ कोर्स हजुरहरूले चुज गर्नु होला है त। कुनै पनि प्रेसर, कसैको पनि प्रेसर नमान्नु होला, आफूले नै आफ्नो अनुसार चाहिँ स्ट्रिम चाहिँ चुज गर्नु होला है त। ल ल, आजलाई हाम्रो भिडियो यतिसम्म रहेको छ। हजुरहरूलाई केही डाउट छ, केही कुराहरू लेख्न छ भने तल कमेन्ट बक्समा या मलाई सिधै डिएम गर्दा हुन्छ। ल, आजले यति नै छ। हजुरहरूलाई यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई तल कमेन्ट बक्स लेख्नुहोला, कस्तो टाइपको हजुरहरूले खोज्नुहुन्छ र म फेरि यसको कुनै पनि सिरिज यस्तो कुराहरू म बनाउने छु। ल, आजले यति नै छ। हजुरहरूलाई फेरि म अर्को भिडियोमा हामी भेट्नेछौँ। Thank you.